हामी अब आफ्नो निवासतिर प्रस्थान हुँदैछौँ र हुने क्रममा ध्यानमा बस्नुहुने, तपस्यामा बस्नुहुने देशबहादुर सुनारीलाई म यस सिद्धाबाबालाई साँची राखेर उहाँले गरेका ज्ञान प्राप्तको विषयमा चाहिँ यहाँ केही कुराहरू म राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय श्री सिद्ध बाबा। मेरो नाम देशबहादुर सुनारी मगर, घर चाहिँ गैँडाकोट 3, वार्ड नम्बर 3, भोक्रोफाट हो। म चाहिँ विगतमा नै हो, मलाई सपनामा चाहिँ झलस्स झुलस्स सिद्ध बाबामा चाहिँ आऊ है बस्न, यहाँ तपस गर्नु, यहाँ यस्तो शक्ति छ भन्ने किसिमको यो दिमागमा चाहिँ चढिरहेको थियो। तर म पनि अलिकति काठमाडौँतिर पढेको हिसाबले मलाई चाहिँ के लाग्थ्यो भने जस्ट यो काइन्ड अफ फिल होला मात्र भन्ने सोचेर म चाहिँ गाउँ आए पनि फेरि फर्किने त्यस्तो क्रम चलिरहेको थियो। अनि पछि यो रिसेन्टली यो बर्खामा चाहिँ म यो बर्खा चाहिँ गाउँमै बसेर बिताउँछु भन्ने क्रममा चाहिँ मलाई फेरि सपनामा आयो कि तिमीले चाहिँ 7 दिन जसरी नै बस्नै पर्छ, यो ठाउँमा चाहिँ बस्नै पर्छ भन्ने किसिमको एउटा प्रेसर दिमागमै आयो क्या, सपनामै त्यस्तो आयो। अनि त्यसपछि मैले अब म मनमै अब धुलमुल धुलमुल भयो, अब म अब अलिक अब युवा भएपछि सबै चिज चल्ने होइन, अरू त नहोला अब भन्ने टाइपको भएपछि फेरि एक दिन चाहिँ सपनामै यति ठुलो हावाहुरी आयो कि अनि म झुल लाएर सुतेको थिएँ, मच्छरले टोक्छ भने, अनि झुल पनि खोल भन्यो सपनामा, मैले झुल खोलेँ। अनि मलाई त यस्तो चलाउनु भयो कि मलाई यहीँ ल्याएको जस्तो फिल भयो कि मलाई एकदम यस्तो आनन्द महसुस भयो। म भोलिपल्टै गएर अनि पदम गुरुसँग चाहिँ ल गुरु मलाई चाहिँ अब सपनामा सिद्ध गुरुले ल यहीँ 7 दिन चाहिँ यहीँ बास बस्नु भन्नुभएको छ, के हो त सत्य तथ्य, कि त्यो मेरो मनको कुरा मात्रै हो कि साँच्चीकै उहाँले बोलाउनु भएको हो भन्ने कुरा चाहिँ क्लियर पारौँ, प्रष्ट पारौँ भन्ने हिसाबले चाहिँ म गुरुलाई अनि मेरो मम्मी पनि गुरु हुनुहुन्छ, अनि हामी चाहिँ 3जना बसेर सबैले आफ्नो आफ्नो गुरुलाई चाहिँ प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि चाहिँ अनि गुरुले, सबैको गुरुले आफ्नो आफ्नो छुट्टा छुट्टै गुरुले चाहिँ भन्नुभयो कि देशबहादुर सुनारी चाहिँ त्यहाँ गएर ध्यान बस्नै पर्छ भन्ने भयो। अनि त्यसपछि त्यो ध्यान बस्नलाई के गर्ने त, यो त जङ्गल घनाघोर जङ्गल छ, अब मानव भएपछि त डर लागिहाल्छ होइन। विगतमा अब 15 वर्ष जति लामा गरे पनि तर त्यो हो कि होइन भन्ने टाइपले मात्र गरिरहेको थिएँ कि मैले त्यो फुल्ली अब बिलिभ गरेर चाहिँ गरेको थिइनँ नि त। अनि त्यो सल्लाह भइसकेपछि ल 6 गतेदेखि पूर्णिमादेखि चाहिँ तिमी चाहिँ केही नखाइकन, केही नलाइकन, कपाल नङहरू केही नकाटिकन बस्नु भन्नुभयो। अनि त्यसपछि 6 गतेदेखि म चाहिँ नदीमा नुहाउनु, घरमा मात्र बस्ने, अनि केही नखाने, सिर्फ एउटा स्याउ बिहान अनि दही खान्थेँ बेलुका, अनि स्याउ कहिले भुइँकटर एउटा एउटा यति नै खाइराखेँ। 5 दिनपछि चाहिँ बल्ल फेरि 5 दिनमा चाहिँ ल 5 दिनको कुलको भाग, यो कुलको लागि हो तिम्रो 5 दिन, अब 7 दिन चाहिँ बिहिबारको तिम्रो जन्मदिनको दिन चाहिँ तिमी यहाँ आउने हो भनेपछि अनि हामी उतिखेर म एकदम मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो सबै समाजसेवी हाम्रो भाइहरू होइन, हाम्रो अग्रज बाजेहरू सबैले चाहिँ मलाई ल है साथी यस्तो मलाई चाहिँ अब सिद्ध गुफा जानु पऱ्यो, यहाँ फेरि बाटो पनि थिएन होइन, ल जाम भनेपछि उहाँहरू चाहिँ एकैछिनमा सबैजना निस्किनु भयो, बाटो उतिखेरै खन्दै यो सब खरानी गर्दै आएको त्यो दिन है, सबैले साथ दिनुभयो, आउनुभयो, यहाँ पाल टाङ्दिनु भयो, अनि म ध्यान बसेँ। यस्तै गर्दै मेरो 7 दिन चाहिँ बडा एकदम म चाहिँ के भन्न चाहन्छु भने जीवनमा सिर्फ दुईवटा कुरा ध्यान दिए पुग्छ क्या। एउटा आफू खुसी कसरी हुने, सन्तुष्टि के हो भन्ने कुरा जान्नुपर्छ, र ज्ञानलाई चाहिँ कसरी बाँड्ने। जस्तो मैले विगत 14 वर्षसम्म मसँग ज्ञान भए पनि मैले त्यो ज्ञान बाँडिनँ कि, मेरै अगाडि बिरामी भयो भने मैले फुक्थेँ, तर म अरू आउँदाखेरि यस्तो पन्छाउँथेँ कि। तर त्यो चिज मलाई यो 7 दिनले चाहिँ मेरो जीवनमा के, म खाली खुट्टा हिँडेँ, यसको अर्थ के रहेछ भने जीवनमा चप्पलभन्दा महँगो कुरो चाहिँ हाम्रो पाइला, हाम्रो सही दिशातिर पाइला चाहिँ खाली खुट्टा भए पनि सार्नुपर्ने रहेछ क्या। हामी महँगो त्यो जुत्ता कपडा लाएर यहाँ उताउति हिँडेर हामी ठुलो मान्छे बन्ने भनेर क्या, हामी सही दिशाको लागि सकारात्मक सोचको लागि चाहिँ खाली खुट्टा भए पनि एक पाइला भए पनि अगाडि सार्नु। अनि त्यसपछि भोजन, भोजनभन्दा भोग मिठो भन्ने त सबैले सुन्नुभएको होला। मैले लगभग 12 दिन मैले केही पनि खाइनँ होला, 12 दिन मैले केही पनि खाइनँ होइन। मलाई के सिर्फ हाम्रो शरीरलाई चल्नलाई चाहिँ हामीलाई केही आवश्यकता भोजन चाहिन्छ, त्यो यही खानुपर्छ त्यही खानुपर्छ भन्ने चाहिँ त्यो लाइफमा हुनु, त्यो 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 सोचहरू चाहिँ हराउँदै गयो भने, लोभ लालचहरू हराउँदै गयो भने चाहिँ सन्तुष्टि खुसी भन्ने कुरो चाहिँ यहीँ मिल्छ। जस्तो म विदेश पनि हिँडेँ होइन, सन्तुष्टि यहीँ रहेछ। म अस्ति यहीँ बाटोमा सुत्दा नि मलाई त्यो 10 लाखको बेडमाथि सुत्या जस्तो आनन्द भयो कि, यति मन खुसी भयो कि अझै म त यहीँ बसौँ जस्तो भइरहेको थियो होइन। तर मैले चाहिँ अब मलाई चाहिँ गुरुसँग मैले बाचा खाइसकेको छु, अब चाहिँ मेरो ज्ञान मैले पनि बाँड्नुपर्छ। यो ठाउँलाई पनि मैले प्रचार प्रसारको लागि मैले कुन तरिकाले मबाट कुन तरिकाले मैले अगाडि बढाउने, गुरुले कुन तरिकाबाट अगाडि बढाउने, हाम्रो काङ्ग्रेस नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि विजेता हुनुहुन्छ उहाँ पनि वार्ड नम्बर 3 को गोपाल पुलामीज्यू, उहाँहरूसँग पनि मैले सहकार्य गरेको छु। हाम्रो भेजा समितिको अध्यक्षज्यू, हाम्रो उपाध्यक्षज्यू देव सुनारी मगर अनि सन्तबहादुर पुलामीज्यूसँग, हाम्रो खेमबाजी हाम्रो पुरानो समाजसेवी हुनुहुन्छ पहिलादेखि, उहाँहरूसँग मैले कुराहरू गरिरहेको छु। किनभने यो ठाउँलाई हामी एउटा मगर जाति है, फेरि त्यो गलत अर्थ नजाओस्, हामी मगर जातिमा चाहिँ के हुन्छ भने अलिकति दूरदृष्टि अलिक कमी नै हुन्छ क्या हामीसँग। मैले यो बारेमा त मैले पहिला नै भनेको हो होइन। अब चाहिँ मगरहरू पनि जाग्नु पर्यो, किन हरेक क्षेत्रमा हामी पछाडि पिछडेको कारण त हामी पनि यो ज्ञानलाई अगाडि बढाउनु पर्यो होइन। अब बुद्ध भूमि हो हाम्रो, ऋषि भूमि हो यो ठाउँ। अब त्यसरी नै यहीँ कुनै चिजहरू, यहीँ कुनै युवाहरू कुनै प्रतिभा लिएर या कुनै केही लिएर आउँछ भने उनीहरूलाई चाहिँ हामीले सपोर्ट गरेर हामी मगर जातिहरू पनि अब एकजुट भएर कसरी हुन्छ अगाडि उहाँलाई अगाडि बढाउने, आफू पनि बढ्ने किसिमको चाहिँ एउटा वातावरण चाहिँ अब हुनु पर्यो। अब हाम्रो उहाँ हुनुहुन्छ नेपाल मगर सङ्घको गैँडाकोट समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, उहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो गैँडाकोट 3 को लगभग लगभग यो अन्तिम सिमाना हो, उत्तर दिशाको अन्तिम सिमानामा रहेको यो सिद्ध गुफा होइन। तपाईँलाई म अब अन्तिम अन्तिमको जानकारी दिउँ। हाम्रो यहाँ महादेवको तपस्या स्थल यो पोखरी हो। यहाँ चाहिँ हाम्रो सिद्ध गुरु नै हुनुहुन्छ, यहाँ विष्णु भगवान हुनुहुन्छ, यहाँ चाहिँ ब्रह्मदेव हुनुहुन्छ है। एउटा मेन यहाँको मेन पोइन्ट के हो भने हाम्रो ब्रह्मदेव र महादेव चाहिँ पालो पालो उहाँहरू तपस गर्नुहुन्छ क्या। ब्रह्मदेव तपस गर्नुभएको छ, अहिले यो पानी फुल छ होइन, तपाईँ देख्न सक्नुहुन्छ पानी फुल छ। अब महादेव अहिले ध्यानमा हुनुहुन्न, यो पानी सुक्यो, यो यसरी सुक्दै जान्छ क्या। अनि फेरि जब महादेव ध्यानमा आउनुहुन्छ यो पानी फेरि बिस्तारै सुक्दै जान्छ, यता भरिँदै आउँछ क्या। यो यहाँको चाहिँ एकदम शक्ति छ कि छैन भन्दाखेरि नि यति हेरे पुग्छ क्या। अनि तपाईँ अझ हाम्रो खेम बाजेलाई थाहा होला, यो करिडोर बाटो बनाउने बेलामा पनि हरेक ढुङ्गा यो उहाँको शिरबाट एउटा पनि झरेन क्या, सबै यहाँ बिचमा आउने, कोही उतापट्टि लाने, कोही यतापट्टि। त्यति शक्तिशाली चाहिँ यो ठाउँलाई अब चाहिँ हामीले चाहिँ यसलाई प्रचार प्रसार गरेर, सही संरक्षण गरेर, सही नेतृत्व गरेर चाहिँ यसलाई चाहिँ देश विदेशमा चाहिँ प्रख्यात अलिकति सबैको मनोकामना पनि पुरा हुने हिसाबले चाहिँ हामीले त्यो किसिमले अगाडि बढ्ने चाहिँ प्रयत्न गर्दैछौँ।